संविधानले प्रदान गरेको अधिकार बमोजिम नागरिकता पाउन कानुन नबन्दा लाखौं मानिस नागरिकता विहीन छन्। नागरिकता ऐन समयमा संशोधन नगरेर किन सरकारले संविधानको नै अवहेलना गरिरहेको छ? यसले कस्तो असर गरिरहेको छ? कस्ता कस्ता नागरिक अनागरिक भइरहेका छन् र दलहरू किन नागरिकतामाथि राजनीति गरिरहेका छन् भन्ने विषयमा एनालाइसिस गर्न हामीसँग हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ।
हामीले 72 सालको संविधान लिएर आयौँ। संविधानमा चाहिँ को को नेपालको नागरिक हुने भनेर संविधानले नै किटान गरिदियो। संविधानले जो नेपालको नागरिक हुने भनेर किटान गरेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म नागरिकता दिन नसक्नु होइन, संविधान अनुसारको नेपाली नागरिक तर व्यवहारमा चाहिँ नागरिकता प्रमाणपत्र लिन नसक्नु भनेको चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था हो होइन। र यो संविधानले नै के गरेको छ भन्दाखेरि संविधानको धारा 304 मा चाहिँ यो संविधान आइसकेपछि र सङ्घीय संसदको बैठक बसेको पहिलो बैठक बसेको चाहिँ एक वर्षभित्रमा संविधानसँग बाजिने कानुनहरूलाई चाहिँ मिलान गरिनेछ भन्ने व्यवस्था गरेको छ। तर संविधानले नागरिक बनाएको व्यक्तिहरू पनि यो विधेयक होइन यति 4 वर्षसम्म अल्झेर फेरि फिर्ता हुने फेरि आउने गर्दाखेरि चाहिँ यो योग्य नागरिकहरूले नागरिकता पाउन सकेको छैन र उहाँले नागरिकता नपाएको कारणले गर्दाखेरि अब आउने चाहिँ यो सङ्घीय तथा प्रादेशिक चुनावमा भोट हाल्न पाउँछ कि पाउँदैन भन्ने पनि छ होइन। र 11 लाख करिब चाहिँ व्यक्तिहरूले चाहिँ जो चाहिँ संविधान अनुसार नागरिक भएको व्यक्तिले नागरिकता लिन नपाएको र भोट हाल्न पाएन भने त्यो निर्वाचनको चाहिँ एउटा औचित्यता होइन, त्यसको चाहिँ एउटा वैधानिकतामा पनि प्रश्न चिन्ह लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब मुख्य कुरा के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो विधेयक जुन अहिले दर्ता गरिएको छ, हुन त यो आफैमा पूर्ण छैन, यसमा अझ धेरै कुराहरू छन् होइन, बाँकी छ यसले सम्बोधन गर्नको लागि। र राज्य व्यवस्था तथा सुशासन समिति नै ल्याएका कतिपय विषयहरू पनि यो विधेयकले छुटाएको छ। जस्तो चाहिँ त्यो राज्य व्यवस्था तथा सुशासन समितिले हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूले चाहिँ अन्य भनेर चाहिँ नागरिकता लिन सक्ने होइन, पहिला लिइसकेको नागरिकतामा पनि लिङ्ग र नाम परिवर्तन गर्न सक्ने होइन, अनाथ बालबालिकाको हकमा चाहिँ स्थानीय तहको सिफारिसमा पनि नागरिकता दिन मिल्ने जस्ता धेरै राम्रा प्रावधानहरू थिए। त्यो कुराहरू चाहिँ अहिलेको विधेयकमा छुटेको छ। तर यो अहिलेको विधेयक पनि यदि हामी चाहिँ छिटोभन्दा छिटो पारित गऱ्यौँ भने करिब 11 लाख व्यक्तिहरू चाहिँ लाभान्वित हुने र उहाँहरू चाहिँ अब आउने निर्वाचनमा जो चाहिँ संविधान त नागरिक हो, उहाँहरू चाहिँ अब आउने निर्वाचनमा भाग लिन पाउने हुनाले यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो पारित गर्नुपर्ने अवस्था छ।
सरकारले संसदमा पास हुन ठिक्क पारेको विधेयक फिर्ता लिएर एकातर्फ संसदको बुद्धि, श्रम, सिप, अर्थ त बेकारमा खर्च गराएको छ नै, अर्कोतर्फ नयाँ विधेयक दर्ता गर्दा पहिलेको विधेयकभन्दा पछाडि फर्किएको छ। एकातिर वैवाहिक अङ्गीकृतका प्रावधानमा समयावधि हटाएको छ भने अर्कोतर्फ लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले पहिचानसहित नागरिकता लिन सक्ने व्यवस्था नयाँ दर्ता विधेयकमा समेटिएको छैन। सरकारले समयमा नागरिकता विधेयक पारित नगर्दा पचासौं लाख मानिस अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा 11 लाखभन्दा बढी मानिस प्रभावित भएको अधिवक्ता सबिन श्रेष्ठ बताउनुहुन्छ। संविधानले अधिकार दिइसक्यो तर संसद र सरकार कानुन बनाउँदैन अनि उनीहरू अनागरिक भइरहेका छन्। फेरि यहाँ दोहोर्याउँ, नागरिकता नभएका कारण कोभिड जस्तो महामारीमा कतिले भ्याक्सिन लाउनै पाएनन्, कतिले राज्यले दिएको सुविधा उपभोग गर्न नै पाएनन्, ड्राइभिङ लाइसेन्स छैन, उच्च शिक्षाका लागि चाहेको विषय पढ्न एडमिसन भइरहेको छैन, उच्च शिक्षाका लागि विदेश जान पाइरहेका छैनन्, नागरिकता नभएकाले पासपोर्ट बनेको छैन, वैदेशिक रोजगारीमा जान पाएका छैनन्, पढ्न जान पाएका छैनन्। धेरैले उमेर पुगेर पनि नागरिकता नभएकै कारण चुनावमा भोट हाल्न पाएका छैनन्, धेरैजसो नागरिकता नभएकै कारण रोजगार गर्न पाएका छैनन् र भोक भोकै बस्नु परेको छ वा असुरक्षित रूपमा काम गर्नु परिरहेको छ।
नेपालमा नागरिकता विहीन भएका नागरिकहरूको कुरा गर्दाखेरि चाहिँ एउटा हामीले अध्ययन गरेका थियौँ। त्यो अध्ययनले चाहिँ करिब 60 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ नागरिकता विहीनता हुन सक्ने प्रक्षेपण गरेको थियो होइन। तर नागरिकता विहीनताका सबै व्यक्तिहरूलाई चाहिँ यही विधेयकले सम्बोधन गर्छ भन्ने छैन। र यो विधेयक चाहिँ विशेष गरी दुईटा अवस्थाहरू जुन चाहिँ संविधानले परिकल्पना गरेको छ, एउटा चाहिँ जन्मसिद्ध नागरिकता लिएको जसको व्यक्तिको सन्तानहरू छ उहाँलाई चाहिँ वंशजको नागरिकता दिने भन्ने कुरा चाहिँ 2072 सालको संविधानमा आएको छ। अर्को चाहिँ नेपाली आमा र बाउ पहिचान नभएको स्थितिमा पनि वंशजको नागरिकता दिने भन्ने कुरा, यो दुईटा व्यवस्था चाहिँ संविधानमा आइसकेको छ 72को। र त्यो 72 सालमा आएको संविधानलाई नै कार्यान्वयन गर्नको लागि चाहिँ यो विधेयक लिएर आएको थियो अघिल्लो सरकारले, जुन चाहिँ राज्य व्यवस्था तथा सुशासन समिति पारित गरेको थियो र त्यो फिर्ता भयो। र यो दुईटा क्याटेगोरीको कुरा गर्दाखेरि पनि होइन, विशेष गरी जुन जन्मसिद्ध नागरिकहरू छन् र नेपालले चाहिँ हामीले जुन चाहिँ 2063 सालमा जन्मसिद्ध नागरिक बाँड्यौँ त्यो चाहिँ 1,90,000 जन्मसिद्ध नागरिकहरू बाँडेको थियौँ। र उहाँहरूको सन्तानका कुरा गर्दाखेरि जसको चाहिँ यदि बाबुआमा दुवै नेपाली छ भने वंशजको नागरिकता दिने भन्ने व्यवस्था छ र त्यसमा चाहिँ उहाँहरूको चाहिँ 2-3 जना सन्तानको हिसाबले गर्दाखेरि करिब 5 लाख होइन, यस्ता जन्मसिद्ध नागरिकका सन्तानहरू करिब 5 लाखजना चाहिँ यसमा नागरिकता विहीन छन्। र यो विधेयक आएको खण्डमा जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने विधेयक आएको खण्डमा उहाँहरू लाभान्वित हुनुहुनेछ भन्ने एउटा अनुमान छ हैन। र अर्को चाहिँ जुन चाहिँ नेपाली आमा र बाबु पहिचान नभएको केसको कुरा गर्दाखेरि चाहिँ अहिलेको जनगणनाको चाहिँ डिटेल इन्फर्मेसन आइसकेको छैन हैन। 2068 सालको जनगणनाको कुरा गर्दाखेरि चाहिँ त्यो 2068 सालको जनगणनामा के देखाएको छ भन्दाखेरि चाहिँ 8,90,000 भन्दा बढी बालबालिकाहरू, 16 वर्ष मुनिका बालबालिकाहरू चाहिँ आमासँग मात्रै बसिरहेको भनेर देखाइएको छ हैन। र जुन यो 8,90,000 भन्दा बढी बालबालिका छ, अब त्यो चाहिँ 1 वर्षदेखि लिएर 16 वर्ष मुनिको भयो हैन। र त्यतिखेर भएको भनेको अब 10 वर्षपछिको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ 6 वर्ष उमेर पुगेको मान्छेहरू चाहिँ अहिले 16 वर्ष हुने भयो हैन। र 16 वर्षको उमेरपछि नागरिकता प्राप्त गर्छ भन्दाखेरि चाहिँ करिब 6,80,000 चाहिँ व्यक्तिहरू जुन 68 सालको जनगणनामा चाहिँ आमासँग मात्रै बसिरहेको थियो, उहाँहरू पनि नागरिकता प्राप्त गर्न योग्य देखिनुहुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो करिब 5 लाख जन्मसिद्धका सन्तान र नेपाली आमासँग बसिरहेको जो छ, जो चाहिँ अहिले चाहिँ 16 वर्ष उमेर पुरा हुन्छ, उहाँहरू चाहिँ करिब 6,80,000 गरेर चाहिँ 11 लाख जस्तो व्यक्तिहरू जो नागरिकता विहीन हुनुहुन्छ। यो विधेयक चाहिँ समयमा पास भएको भए वा अथवा यो विधेयक चाहिँ अब ल्याइसकेपछि पनि समयमा पास भएको खण्डमा चाहिँ उहाँहरूले नागरिकता प्राप्त गर्ने देखिन्छ।
संसदीय समितिमा सबैभन्दा बढी विवाद भएको वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने समयावधिमा हो। त्यसमा दलहरूको आफ्नो इन्ट्रेस्ट छ। तराईलाई भोट ब्याङ्क ठानेका नेपाली काङ्ग्रेस, जसपा र लोसपा विवाहको भोलिपल्टै नागरिकता दिनुपर्ने अडानमा छन्, तर अन्य दल दिन नहुने कुरा गरिरहेका छन्। अब गठबन्धनको राजनीतिमा को को कुन कुन कित्तामा जाने हुन् हेर्न बाँकी छ। तर नयाँ विधेयक दर्ता गर्दा सरकारले यसमा संशोधन प्रस्ताव नगरेकाले पुरानै व्यवस्था कायम हुने देखिएको छ।
यो वास्तवमा समितिको अरू विषय त सर्वसम्मत नै पास भएको हो हैन। नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाको हकमा चाहिँ 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने भन्ने विषय चाहिँ बहुमतद्वारा पारित भएको थियो र त्यो टेबल भएको थियो। र त्यही विवादले गर्दाखेरि यो प्रतिनिधि सभाबाट पनि हैन राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको विधेयक पारित हुन सकेको थिएन हैन। र अहिले त्यो व्यवस्था चाहिँ अहिले जुन नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ दर्ता भएको छ, त्यसमा यो व्यवस्था हटाएको छ। र यो व्यवस्था हटाउने बित्तिकै के भयो भन्दाखेरि अहिले जुन कुरा कायम छ, अहिले चाहिँ के व्यवस्था छ भन्दाखेरि चाहिँ कुनै पनि विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको खण्डमा चाहिँ तत्कालै वैवाहिक अङ्गीकृतको लागि चाहिँ योग्य हुने हैन, आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया चलाएपछि योग्य हुने भन्ने जुन व्यवस्था अहिले कायम छ त्यो नै व्यवस्थाले चाहिँ निरन्तरता हुनेछ हैन। नभए चाहिँ विधेयकमा चाहिँ अब 7 वर्षपछि हुने हैन, त्यतिन्जेलसम्म चाहिँ एउटा चाहिँ PR card जस्तो दिने हैन, र त्यति समयभित्रमा कुनै त्यस्तो अलिकति आपत्तिजनक व्यवहारहरू भयो भने चाहिँ क्यान्सल गर्ने भन्ने जस्तो कुराहरू चाहिँ राखेको थियो। त्यो सबै कुरालाई चाहिँ अहिले सरकारले दर्ता गरेको विधेयकमा चाहिँ हटाएको अवस्था।
विगत 4 वर्षसम्म भएको नागरिकता विधेयकमाथिको राजनीति अझै कति चल्ने हो ठेगान छैन, किनकि प्रतिनिधि सभा अन्तिम चरणतर्फ उन्मुख छ र दलहरूबीच सजिलै सहमति हुने अवस्था भने देखिँदैन। सबिनजी भन्नुहुन्छ दलहरूले यो विधेयक फास्ट ट्र्याकबाट भए पनि पास गर्नुपर्छ।
यो राजनीतिक दलहरूले हैन यो जुन किसिमको चाहिँ यो नौटङ्की गरिएको छ हैन, 4-4 वर्षमा छलफल भएर एउटा विषयमा चाहिँ सहमति थिएन भने त्यो विषय मात्रै झिकेर चाहिँ त्यहीँ पास गर्न सक्थ्यो। तर त्यो नगरिकन सम्पूर्ण विधेयक नै हैन त्यत्रो लगानी राज्यको लगानी भएको विधेयक नै फिर्ता लिएर फेरि नयाँ विधेयक ल्याएपछि यहाँले भन्नुभएको जस्तो के भन्दाखेरि विधेयक गएपछि त्यसका निश्चित प्रक्रियाहरू छन् हैन। विधेयक चाहिँ टेबल भएपछि त्यसमा छलफल हुने भयो, फेरि संशोधन राख्न समय दिने भयो हैन। त्यसमा चाहिँ अब चाहिँ एउटा बृहत छलफल गर्ने हो भने फेरि समितिमा जाने भयो, फेरि प्रतिनिधि सभामा आउने भयो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै अब प्रतिनिधि सभाको अन्तिम अन्तिम अवस्था आइसकेको छ र यो अवधिमै पारित गर्छ कि गर्दैन भन्ने चाहिँ ठुलो प्रश्न चाहिँ छ हैन। र यो राजनीतिक दलहरूले चाहिँ जुन किसिमले एउटा चाहिँ नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू जो नेपालको नागरिकहरू हो उहाँहरूलाई चाहिँ एउटा लामो समयसम्म नागरिकताबाट वञ्चित राखिराख्नु भएको छ। र यो वञ्चित भनेको उहाँहरूको जुन असफलता छ यसको त क्षतिपूर्ति दिनुपर्ने स्थिति छ। किन भन्दाखेरि यहाँले भएको जस्तो धेरै कुराहरू चाहिँ नागरिकतासँग गाँसिएका छन् हैन। जो युवाहरू छन् उहाँहरूले चाहिँ पढ्न पाउनु भएको छ, डक्टरमा नाम निकाल्नु भएको छ, इन्जिनियरमा नाम निकाल्नु भएको छ, यो सधैँ निकालिराख्ने त कुरा होइन हैन। भर्ना नभएपछि त सिद्धिने भयो। बाहिर विदेश पढ्ने अवसरहरू पाउनु भएको छ तर पासपोर्ट नभएको कारणले भएको छैन हैन। रोजगारीहरू पाउनु भएको छैन, खाना पाउनु भएको छैन हैन, उपचार गर्न पाउनु भएको छैन। इभेन यो कोभिडको बेलामा चाहिँ यो भ्याक्सिन लाउनको लागि पनि नागरिकता देखा भनेर चाहिँ कति त्यो कोभिडकै भ्याक्सिनबाट वञ्चित भएको स्थितिहरू छ। त्यसले गर्दाखेरि यो नेपालको नागरिक भनेको व्यक्तिलाई चाहिँ विभिन्न बहानामा हैन जुन किसिमले चाहिँ एउटा नागरिकताको चाहिँ भइसकेको विधेयक पनि संसदमा टेबल नहुने, फेरि फिर्ता हुने, फेरि अर्को विधेयक ल्याउने र अर्को विधेयकलाई पनि एउटा प्रक्रियाद्वारा लग्यो भने त त्यो असम्भव हैन, यो संसदबाट पारित हुन चाहिँ असम्भव छ। त्यसले गर्दाखेरि यसमा त एउटा पारितै गरेको खण्डमा पनि त्यस्तो व्यक्तिलाई परेको मर्काको लागि चाहिँ हाम्रो राजनीतिक दलहरूले माफी माग्नुपर्छ र मलाई लाग्छ उहाँहरूलाई चाहिँ जुन एउटा उहाँहरूको अवसरहरूबाट वञ्चित गर्नुभएको छ नेपाली नागरिक हुँदाहुँदै उहाँहरूको लागि क्षतिपूर्ति तिर्न पर्ने हुन्छ होइन उहाँ। तर हजुर, तर म एउटा कुरा चाहिँ टुङ्गाइहाल्छु, तर त्यो हुँदाहुँदै पनि के हो भन्दाखेरि जुन विधेयक अहिले प्रस्तुत गर्दैछ यो कुरालाई चाहिँ अब एकदम लामो समयसम्म उहाँलाई नागरिकता विहीन राख्न नसक्ने हुनाले यो चाहिँ फास्ट ट्र्याक गरेर एउटा चाहिँ राजनीतिक सहमति गरेर यथाशीघ्र पारित चाहिँ गर्नै पर्छ भन्ने मलाई लाग्छ।
सबिनजीको तर्क छ, नागरिकता राजनीति गर्ने विषय नै होइन, यो अधिकारको विषय हो। तर उहाँको नै ठहर छ, दलहरू नागरिकतामा राजनीति गरिरहेका छन्। सत्तामा जानका लागि, गठबन्धन टिकाउनका लागि उनीहरू नागरिकतामाथि राजनीति गरिरहेको उहाँ बताउनुहुन्छ। मधेस केन्द्रित दलहरूलाई कसरी रिझाउन सकिन्छ, अहिले नागरिकता बाँड्दा निर्वाचनमा हामीलाई फाइदा हुन्छ कि हुँदैन भन्ने जस्ता दाउपेच दलहरूले खेल्ने गरेका छन्।
यो राजनीतिक दलहरूले चाहिँ राजनीति गरिरहेको छ यो विषयमा। नागरिकता भनेको राजनीति गर्ने विषय होइन, नागरिकता भनेको चाहिँ अधिकारको विषय हो। नागरिकता भनेको के हो भने राजनीति गर्नु थियो भने संविधान लेख्दाखेरि गरे हुन्थ्यो होइन। संविधानमा प्रष्ट रूपमा को नेपालको नागरिक हो र को नेपालको नागरिक होइन भनेर संविधानमा लेखिएको छ। अब भनेको त संविधानको विषयलाई कार्यान्वयन गर्ने विषय हो होइन। संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ राजनीतिक दलहरू चाहिँ राजनीति गरेर बसिरहेको स्थिति छ र मधेसी जुन दलहरू छ त्यसलाई चाहिँ कसरी नजिक राख्न सकिन्छ वा कसरी टाढा हुन सकिन्छ वा चाहिँ भोलि चुनावमा यसले कस्तो प्रभाव पार्छ भन्ने आधारमा चाहिँ यो विधेयकमा अथवा सरकारमा छ कि विपक्षमा छ भन्ने आधारमा चाहिँ यो विधेयकमा अडान लिइरहेको छ, जुन चाहिँ दुर्भाग्यपूर्ण हो। र संविधानले नागरिक भनिसकेपछि अहिले चाहे हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाखेरि ल्याएको विधेयक होस् वा अहिले चाहिँ फिर्ता लिएर आएको विधेयक होस्, त्यसमा तात्विक भिन्नता के पनि छैन होइन। तर कुनै अर्को दलले ल्याउँदाखेरि विरोध गर्ने, आफूले ल्याउँदाखेरि चाहिँ यो संविधान मुताबिक भन्ने होइन, र आफूसँग मधेसी दलहरू नजिक हुँदाखेरि चाहिँ त्यही विधेयकलाई चाहिँ यो ल्याउनु पर्छ भनेर प्राथमिकतामा राखेर होइन गठबन्धन जोगाउन भनेर त्यो विधेयक ल्याउने, तर आफूसँग नहुँदाखेरि चाहिँ त्यो विधेयकलाई चाहिँ कुनै पनि वास्ता नगर्ने जुन किसिमको चाहिँ यो राजनीतिक काम राजनीतिक दलले गरिरहेको छ त्यो नेपालको सन्दर्भमा एकदमै दुर्भाग्यपूर्ण छ। र यसलाई राजनीति होइन, यसलाई चाहिँ संविधानको मर्म, संविधानको भावना र संविधानको चाहिँ लाइन अनुसारले संविधान अनुकूल ल्याए कि ल्याएन भन्ने महत्त्वपूर्ण कुरा हो होइन। संविधान अनुकूल लिएर आएको विषयलाई चाहिँ होइन कोसँग गठबन्धन छ र कुन समयमा छ र आफूलाई भोट आउँछ कि आउँदैन भन्ने आधारमा त्यो विधेयकलाई त्यही शब्दहरू र त्यही व्यवस्था भएको विधेयकलाई कहिले आफैले ल्याउने, कहिले विरोध गर्ने, कहिले फिर्ता लिने, फेरि ल्याउने जस्तो जुन कामहरू भइरहेको छ यो चाहिँ नेपालको लागि दुर्भाग्य हो र नागरिकता भन्ने चाहिँ राजनीति गर्ने विषय होइन भन्ने कुरा हाम्रो सबै राजनीतिक दलहरूले बुझ्नुपर्नेछ।
संसदमा लामो समयसम्म नागरिकता विधेयक पास नभएर अड्किएपछि सरकारले परिपत्र जारी गरेर अप्ठ्यारोमा परेका नागरिकलाई नागरिकता बाँड्न खोज्दा सर्वोच्च अदालतले रोकिदिएकोमा पनि सबिनजीको आपत्ति छ। उहाँ भन्नुहुन्छ, अदालतको त्यो निर्णय पूर्वाग्रही छ।
एउटा त संसदले लामो समयसम्म पारित पनि नगर्ने विधेयक होइन, र संविधानले चाहिँ जन्मसिद्धको सन्तानहरू चाहिँ नागरिकता पाउँछ भनिसकेपछि गृह मन्त्रालयले बिचमा के गरेको थियो भन्दाखेरि तपाईँको यो चाहिँ बाँड्न मिलेन भनेर चाहिँ एउटा सर्कुलर गृह मन्त्रालयबाट परिपत्र जारी गरेर चाहिँ यो जन्मसिद्धको सन्तानलाई दिनु भनेर चाहिँ एउटा चाहिँ परिपत्र जारी गरेको थियो, जसलाई चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर चाहिँ रोक्का गर्यो। तर यो निर्णय पनि आफैमा मलाई दुर्भाग्यपूर्ण लाग्छ, किन भन्दाखेरि संविधानले त उनीहरूलाई नागरिक मानेछ नि त। संविधानभन्दा ठुलो कानुन यो देशमा के छ होइन? संविधानले भनेको कुरालाई कार्यान्वयन गर्नलाई परिपत्र जारी गर्दा के चाहिँ ऐन बनेको छैन, विधेयक पास भएको छैन भनेर रोक्न कतिसम्म जायज हो होइन? संविधानले लेखिसकेको कुरा चाहिँ विधेयक चाहिँ अब 50 वर्षमा पारित हुँदैन भने तपाईँको संविधानले लेखेको नागरिक चाहिँ अनागरिक भएर बस्ने त कि संविधानभन्दा ठुलो चाहिँ यो ऐन कानुन नियमावली चाहिँ ठुलो हो त? त्यसले गर्दाखेरि चाहिँ जुन सर्वोच्च अदालतको निर्णय आएर संविधानले दिएको व्यवस्थालाई कार्यान्वयन गर्नलाई समेत रोक लाउने निर्णय आयो, त्यो निर्णय पनि आफैमा चाहिँ एउटा अलिक पूर्वाग्रहबाट प्रेरित निर्णय हो कि भन्ने चाहिँ मलाई लागेको छ।